So welcome back another my ब्लगमा चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ हामी मेरो साथीले भेट्न जाँदैछु। हामी तिनजना भएर एकजना साथी चाहिँ यहाँ छ अनि उता अर्को साथी छ। सो तपाईँहरू भिडियो कस्तो हुन्छ भिडियोको अन्तिमसम्म रहनु सक्नुहुन्छ।
500 को दाइ।
सस्ता हुँदा त सस्ता हुनु पऱ्यो नि, व्यक्ति आएर हुनु त होइन।
आउन यता।
तपाईँहरूले पर्मिट त सरकारी हुनु पऱ्यो नि, व्यक्ति आएर हुनु। कति
500 के छ?
ठिक छ हो, सच्चै हो।
अँ
खोइ को भन्दै थियो त, को अरे?
एक चाहिँ उतै छ नि। निशान दाइले फोन गरेर मेलामा छु भन्छ।
कहाँको मेला?
खोइ कहाँको मेला?
यता तल, यता गौरदर हो त आज।
खोइ कहाँ हो? हँ
गौरदर अरे यता, अनि उताको तल कता हो?
उता खोइ कता छ हौ?
अनि मेला थियो यता आउँछ कि हामी उता जानुपर्ने?
के लगाएको यो? लगाएको यो। हेलो के गर्छ? फोन पनि लाग्दैन के मजाले।
उठाउँदैन होला, कहाँ व्यस्त हो।
कहाँ हो? कहाँको मेला हो?
कहाँको मेला भन्नु?
हजुर त्यो के अरे उयो पुग्नुपर्छ हामी सुरुङ्गाई, सुरुङ्गाई पुग्नुपर्छ।
अलिकति अगाडि गरिदिनु।
लालपानी।
लालपानी थाहा छैन मलाई यता कता हो।
ए
लाल पानी भनेको त्यहाँनिर दुधेतिरबाट हुँदो,
दुधे,
यता तल
दुधेबाट हुँदो होला, सोधिहेर्नु त दुधेबाट हुँदैन,
दुधेबाट छिर्नुपर्छ कि उताबाट हो?
झिलझिले कि दुधेबाट थियो?
झिलझिले कि दुधेबाट? दुधे सुरुङ्गा आइपुगेर? ए ल ल हामी राजेश पनि आउँदैछ। अँ
कहाँको मेला? मेलाको नाम भन्नु।
मेलाको नाम के हो? ल ल ल लालपानी दुधे मेला के अरे?
थाहा भएन त्यसरी मलाई। सुन्न चाहिँ सुनेको लालपानी लालपानी यहीँ भनेर थाहा छैन। यता गौरदरको मेला भनेको।
लक्ष्मी मार्ग उपर लक्ष्मी मार्गमा एकजना छ। जाउँ अगाडि हिँड।
लाइसेन्स साइसेन्स त छैन मसँग त।
हँ ए केही हुँदैन, ट्राफिक छैन क्या, हिँड।
लाइसेन्स साइसेन्स आफूसँग चाहिँ छ।
छ एक्सपायरी छ, एक्सपायरी छ।
गयो अगाडि।
म हेर्दै हिँड्छु नि त।
बाटो त खतम त भएको छ।
अँ हिजो अस्ति गएको थिएँ म।
यहाँ मेला छैन त आज।
होइन नि कहाँ
यता पर
चना मन्दिर
अर्को
यो लालपानीको मेला लाग्दैन, पानीले डुबाइदिएको।
डुबाइहाल्यो।
ए लालपानी कता जान्छ? कुन बाटो?
त्यसमा जाँदा नि
मेला नजानु।
जानु अनि अगाडि सोध्नु देखाइदिन्छ।
त्यो त पो कता हरायो फेरि, पर आउँदो रहेछ। जाउँ जाउँ। ओहो
बसमा
ए खतरा डायलग दियो त त्यो बुढी मान्छेले त, जाँठा भनिदियो अघि।
किन? कसलाई?
भाइ खै
किन
उ त्यो माथि हो मकै बेच्नु
किन
खै किन भनेको सिधै भन्दै थियो।
लालपानी कता जान्छ? लालपानी सिधै हो?
सुरुङ्गा बजार टोल
तपाईँहरू छोड्नु त उता पल्लो बाटो सेम बाटो छ नि, उँधो झर्ने बाटो।
यहाँदेखि उता हो? यहाँबाट?
यहाँदेखि तेर्सो जान्छ नि यो त।
यहाँबाट पनि निस्किने कि जुन गली भेटिन्छ ठ्याक्कै कालो पत्रे भेटिन्छ, सिधै निस्किँदै जानु, सिधै निस्किँदै जानु है।
ए
यहाँबाट पनि जुन डाक भेट्नुहुन्छ नि, हो त्यहीँबाट।
अँ
हस् धन्यवाद।
यहाँबाट कटौँ होला।
गाडी जान्दैन अहिले, फेरि जाम भइदिन्छ। त्यो अविनाश दाईको थियो नि, त्यो फुच्चेले कुदाएको त भाइरल भएछ त अनि।
अँ सानो चाहिँ छोरा होला।
छोराले कुदाएको त नि स्कुटी त अनि। तर अलिक खतरा पनि हो नि रिक्स।
लालपानी जाने बाटो कता होला अङ्कल?
यहीँबाट जानु,
सिधै जानु?
सिधै हो अङ्कल,
त्यहाँ उता जानु,
यहाँदेखि यस्तो तेर्सो, अझै तेर्सो पो जानुपर्छ।
अझै पनि उता अरे।
त्यही रोड ठ्याक्कै लालपानी पुग्यो।
ए ल धन्यवाद।
लालपानी त्यत्तिकै भनेको होइन होला नि,
रातो रातो पानी छ होला नि त।
इतिहास होला। लालपानी खै कसैले यता जा भन्छ, कसैले यता जा भन्छ, खै के हो के हो, कुरो बुझ्नु गाह्रो भयो। हामी चाहिँ अहिले गाउँ एरियातिर छौँ। यही बाटो भन नि त, पिचै पिच
पानी जाने बाटो कता होला? यो सिधै पल्लो? ल धन्यवाद।
यताको यताको भन्यो, टुक्रेको बाटो हो त टुक्रा। अङ्कल
लालपानी यहीबाट पुगिन्छ? सिधै हो? ए ल ल।
सिधै हो, धन्यवाद। गाउँ साउँ एरिया हेर्नु न यस्तो यार, एकदम शान्त छ।
लालपानी कता जान्छ होला?
सिधै बोर्ड हेरिहाल्यो त, थाहा पाइहाल्यो।
सिधै?
मेला यही त होला, यही त होला।